क्याफे जाने भनेर चाहिँ किन रुम ल्याउनु भयो भनेर मैले सोद्धाखेरि अब तिम्रो साथी आउँछ, मेरो पनि अर्को एकजना साथी आउनु बाँकी छ, अनि त्यसपछि हामी क्याफे जाने भनेर भन्नुभयो।
उहुँ, उम्, उहुँ, उहुँ,
ल ठिक छ भनेर बसेँ। अनि उहाँको साथीले चाहिँ मेरो साथीलाई लिन गयो।
उम्,
अनि साथी सँगसँगै उहाँको साथीले चाहिँ अब त्यो रक्सी लिएर आउनु भएको रहेछ।
उहुँ,
मेरो साथीलाई लिन जाँदाखेरि चाहिँ जब लिन जानुभएको थियो त्यतिखेर नै यसरी हात समात्ने त्यसरी गर्नुभएको थियो।
उहुँ, उम्,
अनि जब मेरो साथी आयो, अब हामी नबस्ने हामी जाने भन्दाखेरि अब तिमीहरूलाई पुऱ्याइदिन्छु नबस्ने भए भनेर चाहिँ भन्नुभएको थियो।
उहुँ,
मेरो साथीलाई चाहिँ उहाँको साथीले पुऱ्याउनु जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई यसरी हात समातेर, दुइटा हात समातेर चाहिँ होइन अब मलाई त फिलिङ आयो बेबी बेबी भनेर यसरी कुरा गर्नुभयो उहाँले।
उहुँ, उहुँ, उम्, उम्,
अनि यो गलत हो, यस्तो नगर्नु भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई ढकालेर यसरी दुइटा हात समातेर उहाँले चाहिँ जबरजस्ती गर्न खोज्नुभयो।
उम्,
मेरो अब यसरी अङ्गहरू छुने यसरी प्रयास गरेर लुगा खोलिदिने त्यस्तो प्रयास गर्नुभयो उहाँले चाहिँ।
उम्, उम्,
अनि म चाहिँ उहाँलाई ढकालेर म चाहिँ त्यहाँबाट भागेँ।
उहुँ, उहुँ,
उहाँले चाहिँ गर्लफ्रेन्ड बन, तिमी मेरो गर्लफ्रेन्ड बन्नुपर्छ मसँग, तर गर्लफ्रेन्ड भन्नुभन्दा अगाडि मसँग फिजिकल हुनुपर्छ, यसरी कुरा गर्नुहुन्थ्यो।
तिमीसँग क्लियर कुरा गर्छु भनेको थियो मलाई। मैले फिजिकल रिलेसन राखिसकेँ दाइ, त्यो गोल्ड डिगर केटी हो होइन, त्योसँग जानु।
ट्याटु हाउसमा काम गर्ने अरू स्टाफहरूसँग पनि गएर चाहिँ भाइ तिमीले त चाखिसक्यो होला, माल कस्तो छ, यसरी चाहिँ नराम्रो नराम्रो शब्दहरू बोलेर चाहिँ उहाँले चाहिँ यहाँसम्म पनि मेसेज गर्नुभयो कि गोल्ड डिगर भनेर। उहाँले चाहिँ मलाई फोन गरेर मेरो घर छेउ आएर चाहिँ मलाई धम्की दिएर तिमी बाहिर निस्किन्छौ कि निस्किँदैनौ, यसरी मार्ने समेत पनि उहाँले धम्की दिनुभयो मलाई।
उहुँ, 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 उहुँ,
घरिघरि कल गरेर यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, पछि मलाई म जेल गएर बाहिर निस्केपछि तँलाई राम्रो हुँदैन, यसरी मलाई चाहिँ बारम्बार धम्की दिइराख्नु थियो।
उहुँ, उहुँ,
तिमीले मेरो घर बिगाऱ्यौ, ल बधाई छ तिमीलाई भनेर यसरी मेसेज गर्नुभयो।
उम्,
मेरो घरमा आएर बवाल गरिदिन्छु, बेइज्जत गरिदिन्छु, तिम्रो अब टोलमा आएर फोटो देखाइदिन्छु, यसरी चाहिँ म घरबाट बाहिर ननिस्केको भएर चाहिँ उहाँले चाहिँ प्रति अब कल गरेको गरे गरेर मलाई धम्की दिने।
उहुँ, उहुँ, उहुँ,
प्लिज म आएको छु तिमीसँग सत्य तथ्य कुरा गरेर तिमीसँग माफी माग्नको लागि होइन। त्यो मबाट भएको एउटा गल्ती थियो होइन।
मलाई चाहिँ उहाँसँग बस्नु नै थिएन, एकदमै मलाई एकदम अनइजी, मलाई कम्फोर्टेबल फिल भइरहेको थिएन, एकदम डर लागिरहेको थियो भित्रबाटै।
उहुँ, उहुँ,
उहाँदेखि टाढा जान खोज्दाखेरि उहाँ चाहिँ आउनुभयो, म सँगसँगै आउनुभयो।
उम्,
अनि त्यसपछि मलाई डर लागेर चाहिँ मैले मेरो दाईपट्टिलाई चाहिँ मैले दाईलाई फोन गरेर मलाई लिन आउनु भनेर उसलाई त्यहीँ बिच बाटोमा छोडेर म चाहिँ दाईसँग घर गएको।
उम्।
तिम्रो नाम लिएर बवाल गर्नुभन्दा तिमी यहाँ आएको राम्रो हो। सरी एक्सक्युज माग्नुको लागि मसँग कुनै माध्यम छैन, न फोन गर्नुको लागि फोन ब्लकमा राखेको छ, फेसबुकको मेसेन्जर ब्लकमा राखेको छ। मैले कसरी तिमीसँग एक्सक्युज माग्ने, कसरी सरी भन्ने?
यतिसम्म सजाय होस् कि उसलाई पछि गएर कोही केटीलाई त्यस्तो गर्ने उसलाई हिम्मत पनि नआओस् क्या।
नानी तिमीले म चाहिँ हिंसामा परेँ होइन, यौन हिंसामा परेँ भनेर भन्यौ, के हो तिम्रो, के भएको सुरुदेखि भन त।
अब म भनेको एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु होइन।
हजुर।
अब मेरो घरमा चाहिँ अब रुममा हामी रेन्टमा बस्छौँ, मम्मी भाइ म, अनि बाबा चाहिँ बित्नु भइसक्यो।
उम्, उम्, उहुँ,
अनि दाइ चाहिँ अब बिहे गरेर छुट्टै बस्नु भएको छ।
उहुँ,
अब म चाहिँ अब फाइनेन्समा काम गर्छु,
उहुँ,
4000 छ स्यालेरी अहिले चाहिँ।
हजुर।
अनि त्यही फाइनेन्सकै अब कलेक्सनको लागि जान्थेँ म त्यो स्यालनमा।
हजुर। कुन स्यालुन, स्यालुनको नाम भन त।
अनि स्यालन चाहिँ एक्ज्याक्ट मलाई त्यो नाम थाहा भएन, तर लोकेसन चाहिँ इटी टोल लगनखेलमा।
उहुँ, अह, ओके।
अनि त्यहाँ चाहिँ म कलेक्सनको लागि जान्थेँ। त्यहीँबाट चाहिँ त्यो मान्छेसँग चाहिँ चिनजान भएको थियो, मुकेश पाण्डे।
को मान्छे? मुकेश पाण्डे है, ओके।
हजुर, चिनजान भएको थियो, नर्मली बोल्नुहुन्थ्यो
ऊ चाहिँ के गर्ने हो?
हेयर कट स्यालनमा।
उहुँ, ओके। कुन स्यालुनमा? त्यही सेलुनमा?
हजुर, त्यही स्यालनमा।
अँ, ओके। अनि? अनि?
अनि उहाँले चाहिँ अब स्यालन छोड्ने भन्ने कुरा गर्नुभएको थियो।
उहुँ,
हामी लगभग बोलेको चाहिँ यस्तै 3-4 महिना जति भएको थियो त्यहाँ म कलेक्सनको लागि जाँदाखेरि।
उहुँ,
अनि नर्मली बोल्नु भएको थियो। उहाँको चाहिँ अब बच्चा छ, बुढी छ भनेर मलाई थाहा थियो।
उहुँ,
अनि हामी चाहिँ बोल्दा बोल्दै एउटा साथी जस्तो भएको थियो र त्यहाँनिर चाहिँ उहाँले स्यालोन छोड्ने भनेर भन्दाखेरि चाहिँ किन स्यालोन छोड्न लाग्नु भएको भनेर मैले क्वेसन गर्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ मेसेजमा भन्दा पनि हामी भेटेर कुरा गरौँ, हामी साथीभाइसँग भेटेर अब हामी एउटा क्याफेमा गएर कुरा गरौँ भन्नुभयो उहाँले।
ए, तपाईँहरूको मेसेन्जरमा कुरा हुन थालेको थियो?
होइन, उहाँले चाहिँ त्यहीँ अब सुरुमा चाहिँ मलाई त्यही पसलमै भन्नुभएको थियो अब छोड्न लागेको भनेर, अनि पछि चाहिँ मेसेजमा कुरा भएको।
ओके। ओके।
अनि त्यसको यस्तै कार्तिकको 27 गतेतिर चाहिँ उहाँले चाहिँ बोलाउनु भयो मलाई। उहाँले चाहिँ अब लिन आउनुभयो, एउटै स्कुटर थियो, अब पहिला तिमीलाई लिन आएको अनि तिम्रो साथीलाई लिन जाने भनेर भन्नुभयो। अनि सुरुमा चाहिँ अब क्याफे जाने भनेर चाहिँ उहाँले चाहिँ मलाई लिन आउनुभयो, तर उहाँले चाहिँ उहाँको साथीको घरमा लग्नुभयो मलाई। अनि क्याफे जाने भनेर चाहिँ किन रुम ल्याउनु भयो भनेर मैले सोद्धाखेरि अब तिम्रो साथी आउँछ, मेरो पनि अर्को एकजना साथी आउनु बाँकी छ, अनि त्यसपछि हामी क्याफे जाने भनेर भन्नुभयो। ल ठिक छ भनेर बसेँ। अनि उहाँको साथीले चाहिँ मेरो साथीलाई लिन गयो। अनि साथी सँगसँगै उहाँको साथीले चाहिँ अब त्यो रक्सी लिएर आउनु भएको रहेछ। अब उहाँले ड्रिङ्क पनि गर्नुभयो। अनि क्याफे जाने भनेर यस्तो के गरेको भनेर भन्दाखेरि अब क्याफे नजाउँ, अब एकछिन यहीँ बसौँ अनि तिमीहरूलाई हामी पुऱ्याइदिन्छौँ भनेर भन्नुभयो।
कतिजना हुनुहुन्थ्यो त्यो रुममा?
4जना दिउँसोको टाइममा, लगभग 2-3 बजेको टाइममा,
दिउँसो कि राति? दिउँसोको टाइममा। ओके। अनि तपाईँको ड्युटी थिएन त्यो बेला, त्यो दिनमा?
त्यो दिनमा थिएन, स्याटरडेको दिनमा थियो।
ए
अनि त्यसपछि उहाँले चाहिँ अब सुरुमा चाहिँ मेरो साथीलाई लिन जाँदाखेरि चाहिँ जब लिन जानुभएको थियो त्यतिखेर नै यसरी हात समात्ने त्यसरी गर्नुभएको थियो। अनि जब मेरो साथी आयो अब हामी नबस्ने हामी जाने भन्दाखेरि अब तिमीहरूलाई पुऱ्याइदिन्छु नबस्ने भए भनेर चाहिँ भन्नुभएको थियो। अनि पछि फेरि सेकेन्ड टाइममा मेरो साथीलाई चाहिँ उहाँको साथीले पुऱ्याउनु जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई यसरी हात समातेर, दुइटा हात समातेर चाहिँ होइन अब मलाई त फिलिङ आयो बेबी बेबी भनेर यसरी कुरा गर्नुभयो उहाँले। अनि यो गलत हो, यस्तो नगर्नु भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई ढकालेर यसरी दुइटा हात समातेर उहाँले चाहिँ जबरजस्ती गर्न खोज्नुभयो। गलत हो भनेर मैले ढकाल्न पनि सकिनँ उहाँलाई। उहाँले चाहिँ जबरजस्ती नै मेरो अब यसरी अङ्गहरू छुने यसरी प्रयास गरेर लुगा खोलिदिने त्यस्तो प्रयास गर्नुभयो उहाँले चाहिँ। अनि म चाहिँ उहाँलाई ढकालेर म चाहिँ त्यहाँबाट भागेँ। अनि त्यसपछि पनि
जस त्यहाँ अनैतिक कार्य चाहिँ हुन पाएन, उहाँले कोसिस चाहिँ गर्नुभयो।
हजुर कोसिस गर्नुभयो।
ओके।
अनि त्यहाँबाट चाहिँ म भागेँ। अनि बिच बाटोमा चाहिँ उहाँको साथीलाई भेट्दाखेरि उहाँले के भयो भनेर सोद्धाखेरि मैले सबै उहाँलाई त्यहाँ भएको कुरा भनेँ। अनि उहाँको साथीले मलाई चाहिँ मेरो साथी भएको ठाउँसम्म पुऱ्याइदिनु भयो।
अनि?
अनि त्यसपछि फेरि पछिपल्ट फेरि कल आयो, तिमी जहाँ छौ त्यहीँ बस, म त्यहीँ आउँछु भन्यो
कसले चाहिँ त्यसो भनेको?
मुकेश पाण्डेले।
ओके। अनि?
म भेट्दिनँ तपाईँसँग होइन, तपाईँलाई एउटा राम्रो साथी सोचेर विश्वास गरेर तपाईँको कुरा सुनेँ मैले, तर तपाईँले यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ होइन अब म तिमीसँग माफी माग्छु, सरी यताउति भन्न थाल्नुभयो। त्यतिखेर ड्रिङ्क गर्नुभएको थियो। मैले नभेट्नु, मलाई भेट्दै नभेट्नु भन्दाखेरि पनि उहाँ चाहिँ आउनुभयो। म जहाँ छ त्यहाँ आएर उहाँले चाहिँ पैसा दिनु थाल्नुभयो उहाँले।
पैसा?
हजुर तिमीलाई ट्युमर भएको छ, तिमीलाई औषधि खर्च भनेर। तर मैले चाहिँ त्यो पैसा चाहिँ उहाँले मेरो ब्यागमा हालिदिनु भयो। मलाई चाहिँ उहाँसँग बस्नु नै थिएन, एकदमै मलाई एकदम अनइजी, मलाई कम्फोर्टेबल फिल भइरहेको थिएन, एकदम डर लागिरहेको थियो भित्रबाटै। उहाँदेखि टाढा जान खोज्दाखेरि उहाँ चाहिँ आउनुभयो, म सँगसँगै आउनुभयो। अनि त्यसपछि मलाई डर लागेर चाहिँ मैले मेरो दाईपट्टिलाई चाहिँ मैले दाईलाई फोन गरेर मलाई लिन आउनु भनेर उसलाई त्यहीँ बिच बाटोमा छोडेर म चाहिँ दाईसँग घर गएको। अनि त्यसरी चाहिँ फेरि उसको साथीलाई मैले बोलाएर उहाँको 1000 रुपियाँ।
कति पैसा दिएको थियो त्यो बेला तपाईँलाई? 1000 रुपियाँ दिएको थियो।
अनि भोलिपल्ट छ, मलाई ब्रेस्ट ट्युमर छ।
तपाईँलाई ट्युमर भएको छ? के ट्युमर? ब्रेस्ट ट्युमर छ?
हजुर म चाहिँ 19 वर्षको भएँ,
कति वर्ष भयो? होइन, त्यो ब्रेस्ट ट्युमर भएको चाहिँ कति भयो?
7 क्लासदेखि।
7 क्लासदेखि त्यस्तो भएको। उपचार गरिराख्नु भएको छ अहिले?
हजुर अहिले बिचबिचमा अब हस्पिटल गइराख्नु पर्ने।
ओके। अनि उहाँले 1000 रुपियाँ दिनुभयो होइन तपाईँलाई?
हजुर हजुर 1000 रुपियाँ दिनुभयो। तर मैले चाहिँ भोलिपल्ट उहाँको साथीलाई बोलाएर मलाई उहाँको पैसा पनि चाहिँदैन, उहाँले जबरजस्ती नै दिनुभएको हो, तर उहाँले भन्नुभइरहेको छ कि मैले उहाँसँग पैसा मागेको। अनि त्यस्तो भनेर उहाँको साथीलाई पैसा दिएर मैले पठाएँ। अनि उहाँको साथीले चाहिँ म उहाँको घर गएको, तर मैले पैसा दिन पाएन, लगभग त्यही दसैँकै त्यस्तै टाइममा अब झापा जान्छु भनेर उहाँको साथी जानुभयो, पैसा दिनु पाएको थिएन, आएर फर्केर दिनुभयो। अनि त्यसपछि मैले कसैलाई घरमा भन्न पनि सकिरहेको थिइनँ, कुन हालतले भन्थेँ, किनकि घरको सिचुएसन पनि त्यस्तै थियो होइन। अनि
घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी भाइ म मात्रै हो अहिले, हुनुहुन्न, बित्नुभएछ।
तपाईँको बाबा हुनुहुन्न? मम्मी के गर्नुहुन्छ?
मम्मी चाहिँ अब अफिसमा कुकिङ गर्नुहुन्छ।
कुकिङ गर्नुहुन्छ।
हजुर
भनेपछि घरको गार्जेन जस्तो चाहिँ मम्मी पछाडि तपाईँ नै हो, अर्को भाइ मात्रै छ।
हजुर हजुर।
अनि के के भयो भन्नुहोस् त?
अनि त्यो टाइममा अब मैले एकचोटि चाहिँ मम्मीलाई, मम्मी यस्तो भएको थियो, एउटा मान्छेले यस्तो गरेको भन्दाखेरि मैले पुरा कुरा उहाँसँग भन्न सकिनँ। मलाई चाहिँ डर लागिरहेको थियो एकदमै, अब कसरी भनौँ भइरहेको थियो। अब त्यस बिचमा चाहिँ उहाँले चाहिँ अब म चाहिँ अब यसरी चुप लाएर बसेर चाहिँ हुँदैन भनेर चाहिँ अनि पछि चाहिँ अब मैले एकजना दाइलाई भनेको थिएँ। अनि त्यसपछि चाहिँ म अब यस्तो मान्छेले अहिले यस्तो गरेर मलाई यस्तो गरेको छ, पछि अरूलाई पनि त्यस्तो नगरोस् भनेर चाहिँ म चाहिँ अगाडि बढेको हो। र त्यो क्रममा चाहिँ उहाँले चाहिँ मलाई फोन गरेर मेरो घर छेउ आएर चाहिँ मलाई धम्की दिएर तिमी बाहिर निस्किन्छौ कि निस्किँदैनौ, यसरी मार्ने समेत पनि उहाँले धम्की दिनुभयो मलाई।
किन घर बाहिर चाहिँ किन बोलाउनु भएको उहाँले?
मैले चाहिँ त्यही अब केस गर्छ भनेर उहाँले चाहिँ तिमी बाहिर आऊ, जसरी भए पनि बाहिर आउनुपर्छ, न त तिम्रो बेइज्जत गरिदिन्छु, टोलमा यस्तो आएर यस्तो यस्तो गरिदिन्छु भनेर उहाँले भन्नुभयो।
अनि?
अनि त्यो त्यहाँदेखि चाहिँ अनि मैले अब सबैबाट ब्लक गरिदिएको थिएँ उहाँलाई। तर घरि उहाँले कल गर्ने, घरि उहाँको बुढीले कल गर्ने, घरि उहाँको बाबाले कल गर्ने, घरिघरि कल गरेर बोलाउने, एक्लै आऊ तिमी, कुरा गर्नु छ, सबैले त्यही भन्ने, सबैले फोन गर्ने अनि एक्लै आऊ तिमी भनेर यसरी चाहिँ भन्थ्यो।
के भन्नुहुन्छ कल गरेर? तपाईँ जानुभयो त्यहाँ भेट्नलाई?
गइनँ म एक्लै कसरी जान्थेँ, म त्यस्तो गरिसकेपछि फेरि एक्लै जाने कसरी आँट गर्नु मैले। अनि त्यसपछि म एक दुई दिनसम्म चुप लागेर बसेँ। अनि पछि चाहिँ बिस्तारै अब अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अब दाइहरूलाई भनेर चाहिँ अब यसरी
अहिले तपाईँ कानुन रूपमा अगाडि बढिसक्नुभयो कि छैन?
बढिसकेको छु।
बढिसक्यो, मुद्दा दायर गरिसक्नुभयो?
हजुर,
ए, कति भयो यो घटना घटेको?
घटना घटेको लगभग 2 महिना त्यस्तै।
2 महिना जति भइसकिसक्यो।
हजुर,
तपाईँले त्यति बेला तत्कालै चाहिँ कानुनी प्रक्रियामा किन जानु भएन?
मलाई मेन्टल्ली नै मलाई एकदमै विक भइसकेको थियो कि उहाँहरूले जसरी कल गरेर मार्ने धम्की दिनुहुन्थ्यो, घरिघरि कल गरेर यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, पछि मलाई म जेल गएर बाहिर निस्केपछि तँलाई राम्रो हुँदैन, यसरी मलाई चाहिँ बारम्बार धम्की दिइराख्नु थियो। त्यसैले मैले न घरमा भनिरहनु सकेको थिएँ न त बाहिर कसैसँग हेल्प माग्न सकिरहेको थिएँ।
अनि अहिले चाहिँ मुकेशजी कहाँ हुनुहुन्छ?
अहिले चाहिँ उहाँ जेलमा हुनुहुन्छ।
जेलमा चाहिँ कसरी? तपाईँकै केसले अथवा अरू केही केसले?
मैले नै केस गरेर हो।
तपाईँले केस गरेर तपाईँकै केसले जेलमा परिसक्नुभयो?
हजुर, परिसक्नु भएछ।
ए, कहिले मुद्दा दायर गर्नुभएको?
मैले चाहिँ अब आज।
आज दायर गर्नुभएको। अनि जेलमा चाहिँ कहिले पर्नुभएको त?
हजुर, मैले खासमा चाहिँ गएर त्यो कारबाही उ गरेको चाहिँ होइन, हिजो बेलुका गरेको थिएँ अनि बेलुका नै उहाँलाई समातिसकेको थियो। आज चाहिँ अब जेलमा हुनुहुन्छ उहाँ।
ए, तपाईँलाई सपोर्ट चाहिँ कसले गरिरहेछ त अहिले?
अहिले चाहिँ मलाई सबै सपोर्ट भनेको रक्षा नेपाल संस्थाबाट सहयोग। हजुर
गरिराख्नु भएको छ। ओके, तपाईँसँग केही प्रमाणहरू छ उहाँसँग भएको कन्भर्सेसन, जस्तो तपाईँले बोलायो भनेर भन्नुभयो अथवा तपाईँलाई चाहिँ केही त्यो ह्यारेस गरेको, त्यो धम्की दिएको त्यो प्रमाणहरू छ?
हजुर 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 छ मेसेजहरू।
मलाई प्ले गरेर देखाउनुहोस् त, देखाउनुहोस् त। केमा कल गर्नुभएको उहाँले?
उहाँले चाहिँ मेसेन्जरमा।
मेसेन्जरमा कल गरेको?
हजुर, यो चाहिँ उहाँले मेसेज गर्नुभएको हो,
ओके, ल देखाउनुहोस्। यो फेक प्रोफाइल त होइन नि, यो उहाँकै हो नि? यता सो गर्नुहोस् त, उता देखाइदिनुहोस् त। यो उहाँकै हो, मुकेश पाण्डे?
उहाँकै हो,
फेक होइन नि यो, होइन?
फेक होइन, माथिदेखि नै हो।
यही विषयमै कुरा भएको हो तपाईँहरूको?
हजुर,
के भएको छ लु पढेर सुनाउनु त सर।
मैले चाहिँ अब तपाईँले के गर्न खोजेको चाहिँ होइन, यसरी जबरजस्ती गर्न खोज्नुभयो अनि मेरो बारेमा अब सबैलाई जे पायो त्यही नराम्रो शब्दहरू बोलेर चाहिँ सबैलाई सुनाउँदै हिँड्नुभएको रहेछ क्या।
भनेको मतलब तपाईँलाई के भनेर आरोप लगाएको अथवा के
यो यस्तो खालको केटी हो यस्तो भनेर चाहिँ उहाँले चाहिँ
कस्तो यस्तो खालको भने मतलब क्लियरली भन्नु न।
नराम्रो अब त्यो यहाँसम्म कि उहाँले चाहिँ मेसेजमा चाहिँ गोल्ड डिगर यसरी चाहिँ भनेर मेसेज गर्नुहुन्थ्यो मलाई। अनि मैले त्यस्तो कुराहरू गरिसकेपछि उहाँले मलाई धेरैचोटि कल गर्नुभयो।
अब त्यही मेन्टल्ली नै विक भएको कारण मैले कल पनि रिसिभ गरेन उहाँको। अनि यसरी I want to talk with you, receive my call भनेर धेरैचोटि कल गर्नुभयो। अब मैले भने कि के बाँकी छ कुरा गर्न, होइन? तपाईँलाई अब एउटा राम्रो साथी मानेर मैले विश्वास गरेको थिएँ, तर तपाईँले नराम्रो वेले मलाई हेर्नुभयो। अनि मैले अगाडि नै क्लियर गरेको थिएँ, हामी साथी हो, त्योभन्दा बढी होप नगर्नु भनेर मैले मेसेज गरेको पनि छु। तर तपाईँले मसँग फिजिकलमा बस्नै पर्छ भनेर रुम जबरजस्ती फिजिकल हुन खोज्नुभयो, रुममा लगेर। यो रङ हो, यस्तो नगर्नु भन्दा जबरजस्ती गर्न खोज्नुभयो। फिलिङ ल्याऊ भन्नुभएको थियो कि नै भन्दाखेरि उहाँले के भन्नुभयो, तिमी नमानेपछि त मैले केही गरेन नि, अझै हेल्प गर्छु भने। अनि तिमीले भनेको थियो नि अचानक हिजो मेरो वाइफले मोबाइल बोकेको दिनमा मेसेज गरेर भनेर यसरी भन्नुभयो उहाँले। अनि तपाईँको पैसा त्यसको भोलिपल्ट मैले दिएको थिएँ, जुन उहाँले दिनुभएको थियो, उहाँको साथीको नाम। अनि त्यो त मलाई थाहा छैन यार भनेर यसरी भन्नुभयो। अनि मैले त्यही दिनमा तपाईँलाई भनेको थिएँ, तपाईँलाई राम्रो साथी मानेको, तर तपाईँले यस्तो गर्नुभयो, मलाई तपाईँको हेल्प नै चाहिँदैन र अबदेखि मलाई कल मेसेज केही नगर्नु भनेको थिएँ कि नै, टेल मी भनेर मैले यसो सोद्धा तिमी त मसँग बिहे गर्छु भन्थ्यौ रे, एउटा बुढी बच्चा भएको मान्छेसँग म बिहे गर्छु भनेर यसरी भने रे। मैले कहिले पनि बिहे गर्ने भनेर हजुर म्यारिड हो, हजुरको बेबी छ, डिभोर्स नगर्नु, मिलेर बस्नु वाइफसँग भनेको होइन भनेर मैले सोद्धा तिमीलाई घर पुऱ्याउन जाँदा हरेक चोटि रे, मैले चाहिँ उहाँसँग बिहे गर्छु भनेर यसरी भने।
तपाईँलाई घरहरू लाने ल्याउने गर्नुहुन्थ्यो उहाँले?
नै नै
गर्नुहुन्न? ओके।
अनि हजुर म्यारिड भन्ने थाहा हुँदा हुँदा, एउटा बेबी छ भन्ने थाहा हुँदा हुँदा म म्यारी गर्छु भनेर भन्छु होला भनेर मैले भन्दा तिमीले मेरो घर बिगाऱ्यौ, ल बधाई छ तिमीलाई भनेर यसरी मेसेज गर्नुभयो। अनि हजुर आफै वाइफसँग ह्याप्पी भएर बस्नु भनेको मैले मेरो लाइफ बिगार्न खोज्नुभयो, अनि बिगार्यो भन्नुहुन्छ, कस्तो कुरा गर्छ, मेरो बारेमा थाहा छ तपाईँलाई भनेर मैले सोधेँ। मेरो वाइफ स्यालोनमा आउँदा तिमी रिसाएर बाहिर बसेको हो कि नै भन्नुहुन्छ। फेरि उहाँको वाइफ आओस् बच्चा आओस् मलाई मतलब भएको कुरा होइन, म आफ्नो काममा लागिरहेको थिएँ। अनि मैले चाहिँ भने लाई सोध्नु भनेको उहाँको भतिज, उहाँ पनि सँगै हुनुहुन्थ्यो, उहाँको बुढी र बच्चा आउँदाखेरि म उहाँसँगै थिएँ।
ओके।
सोध्नु वाइफ र हस्बेन्डलाई प्राइभेसी दिनुपर्छ भनेर हामी बाहिर बसेको थियौँ भनेर मैले भने। मैले चाहिँ अब एउटा साथीसँग मात्रै कुरा गरेको थिएँ तिम्रो बारेमा भन्यो, अरू कोहीसँग छैन भनेर यसरी भन्नुभयो। मैले मेसेज गरेँ अनि उहाँलाई, मैले एउटा साथी मान्थेँ, that's it, हजुरलाई अगाडि नै भनेको थिएँ हामी साथी हो र हजुरको वाइफ बेबीबाट मलाई केही प्रब्लम छैन, होइन?
एउटा साथी भइसकेपछि त्यो त प्रब्लम हुने कुरै भएन होइन?
मलाई मतलबै भएन।
अनि त्यहाँ के भनेको छ?
अब उहाँको चाहिँ अब जोसँग डिस्कस परिरहेको थियो, झगडा भयो मेरो, त्यसैले तिनीहरूले उचालेको, तिमीलाई युज गरेको भन्न खोज्नुभयो। मेरो एकजना दाइ हुन्छ, उहाँलाई युज गरेको भनेर यसरी कुरा गर्नुभयो।
अनि यहाँ चाहिँ के भएछ?
अब यहाँ चाहिँ अब त्यस्तै कुरामा तिमी चाहिँ निस्किने ननिस्किने आउने कि नै,
ए यो चाहिँ घरमा घर नजिक आएर बोलाउँदाखेरिको कन्भर्सेसन यो।
मलाई चाहिँ उहाँले धम्की दिनुभएको।
ओके।
अब यहाँनिर यस्तो भोइस रेकर्डहरू पनि छ।
त्यो रेकर्ड चाहिँ पठाउनु त। त्यो भनेपछि तपाईँले ब्लक हान्नुभयो उहाँलाई होइन?
हजुर, मैले ब्लक हानेँ।
उहाँले चाहिँ भोइस रेकर्ड चाहिँ तपाईँलाई अहिले देखाउन खोज्नु भएको चाहिँ कसकोबाट पठाएको?
उहाँको भतिज
ए उहाँको भतिजको आइडीबाट पठाउनु।
चाहिँ मलाई मेसेज गरेको, उहाँको भतिजले नै लिएर आउनु भएको रहेछ उहाँलाई। उहाँलाई चाहिँ अब मेरो घरमा आएर बवाल गरिदिन्छु, बेइज्जत गरिदिन्छु, तिम्रो अब टोलमा आएर फोटो देखाइदिन्छु, यसरी चाहिँ म घरबाट बाहिर ननिस्केको भएर चाहिँ उहाँले चाहिँ प्रति अब कल गरेको गरे गरेर मलाई धम्की दिने, मारिदिने यस्तो कुरा गर्नुभएको थियो।
ल हुन्छ, यो भोइस रेकर्डहरू रहेछ, प्ले गरिदिनुहोस् त।
भोइस।
सूचना आएर सरी पनि आउँदैछु होइन, त्यो चौतारामा आउँछु तिमीलाई भेट्नलाई होइन। तिमीले एकतर्फी मात्र कुरा सुन्यौ होइन, तिम्रो दिमाग एकतर्फी मात्र चलिरह।
यो उहीँ हो मुकेश, के अरे मुकेश होइन?
आऊ त्यहाँ, म तिमीलाई भेटेर सब कुरा गरिदिन्छु, को कोले मलाई के के भनेर कसले मलाई त्यहाँनिर तिमीलाई लिएर त्यहाँ जाऊ यहाँ ऊ भन्ने कुराहरू सबै कुरा म डिटेल्समा बताउँछु, तिमी त्यो बुझ होइन।
हजुर,
अनि त्यो बुझेपछि अनि आफै डिसिजन गर के गर्दा ठिक हुन्छ भन्ने कुरो होइन। तिमीले मलाई यति धेरै गलत सोचिरहेको थियौ, किन भन्दाखेरि त्यत्रो हुँदा पनि म आएर तिम्रो, किनभने तिमीलाई बाँच्नुपर्छ
यो अगाडिको कन्भर्सेसन
हुन्छ ल
तिमीलाई
अलिकति बताउनु त, यहाँ के
गेम खेलिरहेको।
होइन।
भएको छ कन्भर्सेसन?
होइन त्यो गेम त खेलिरहेको तिनीहरूले उसकै लागि
कन्भर्सेसन यहाँको त्यही हो। उहाँले चाहिँ अब त्यो जुन घटना भइसकेपछि चाहिँ मैले केस गर्छु भन्ने क्रममा चाहिँ उहाँले मलाई त्यसरी नै मेसेज गरेर धम्की दिनुहुन्थ्यो। अनि त्यसपछि त्यो पछि आएर त्यसरी घर अगाडि आएर चाहिँ मलाई चाहिँ उहाँको भतिजसँग आउनु भएको रहेछ उहाँ। अनि बहिनी म आउँछु मुकेशलाई लिएर सरी भन्न लाउँछु म है, नरिसाउ है बहिनी भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसरी कल गर्दा अब मेसेजमा भन्नु, कलमा म फ्यामिलीसँग हुन्छु, बेलुकाको टाइममा म फ्यामिलीसँग हुँदा कल उठाउनु मिल्दैन भन्दाखेरि चाहिँ उहाँले चाहिँ पटक पटक म मोबाइलमा पनि कल गरेर, फोनमा कल गरेर, मेसेन्जरमा पनि कल गरेको गरेर बाहिर निस्क्यो कि निस्क भनेर त्यति राति 8 बजे कि 9 बजेको टाइममा आएर मलाई बाहिर निस्क्यो एक्लै।
कति कुन डेटमा छ यो? हेर्नु त, डेट हेर्नु त, यहाँनिर छ थर्सडे अक्टोबर 21 7:05 PM रहेछ, 7 बजेर 5 मिनट जाँदा कन्भर्सेसन यो। ओके, के छ यहाँनिर? तपाईँले के भन्नुभएको छ? तपाईँले के जवाब दिनुभएको छ?
मलाई मेरो पेन मलाई नै थाहा छ होइन, जसको अगाडि गएर मेरो बेइज्जत गरेको छ त्यसको अगाडि आएर सबको अगाडि आएर होइन उसले माफी माग्नुपर्छ मसित भनेको छु मैले। म कोहीसँग भेट्दिनँ, भेट्न चाहदिनँ भनेको छु। त्यति राति म कोहीसँग भेट्न चाहदिनँ होइन।
ओके, अनि?
अति लागिसक्यो मलाई यो टर्चर, मैले कसैको कुरा सुनेको छैन होइन, मलाई चाहिँ धेरै यसरी कल गरेर मेन्टल टर्चर नदिनु भनेर पनि भनेको थिएँ उहाँलाई। अनि उहाँले
ए फ्यामिली स्यामिली नानी चुप लगाएर यहाँ चाहिँदैन साइँदैन नभन्नु नि, तिमी चुप लगाएर एकछिन त्यो चौतारामा हौ नानी हो त्यो त भने ठिक हो होइन, कसको गल्ती रहेछ कसको गल्ती रहेनछ म तिमीलाई सब म्यासेज देखाइदिन्छु होइन।
मेन चाहिँ उहाँले यहाँनिर के धम्की दिनुभएको थियो भने
म पनि त्यत्तिकै तिम्रो लागि नराम्रो हो, तिमीहरू दुईजनाको नराम्रो हो बहिनी, उसको गल्ती हो होइन। तिम्रो अगाडि म खुट्टा ढोगेर माफी माग्न लगाउँछु, तिमी त्यो चौतारामा आऊ, म तिमीलाई म्यासेज गर्छु, तिमी चौतारामा आऊ, उसलाई म खुट्टा ढोगेर माफी माग्न लगाउँछु।
यो त उहाँको भतिजले गरेको हो,
उहाँको मेसेज सुन्नुहोस्।
अनि म्यासेज
उहाँले गरेको मेसेज हो त।
भाषा बहिनी होइन, म तिमीलाई
म पनि आएको छु तिमीलाई, म तिमीले तर्फे मात्र कुरा सुनेको भएर चाहिँ होइन, तिमीलाई म सबै कुरो डिटेल्समा बताउनको लागि यहाँ आएको छु। जस्तो 2 मिनट्स तिमी निस्क, म तिमीलाई सब कुरो बताउँछु अनि तिमीलाई के ठिक लाग्छ त्यही डिसिजन गर हेर। म आएको छु होइन, हामी दुईजना छौँ होइन, चुप लगाएर आऊ।
मलाई भनेर म आयो
तिम्रो लागि मैले केसम्म भनेको थियो लास्ट दिनमा, त्यो तिमीलाई पनि थाहा छ होइन
भनेर म यहाँ आयो
भनेरै आएको होइन। अब होइन मलाई पनि
बहिनी, या तिमी टेन्सन नलिऊ न दा होइन, तिम्रो लागि मैले होइन यति
प्लिज म आएको छु तिमीसँग सत्य तथ्य कुरा गरेर तिमीसँग माफी माग्नको लागि होइन। त्यो मबाट भएको एउटा गल्ती थियो होइन, अब रक्सी खाएको तालमा एउटा गल्ती थियो होइन, त्यो भनेको कारणले गर्दा म अब होइन मलाई पनि गिल्टी फिल थियो, किनभने कुनै पनि एउटा अप्सन थिएन तिमीसँग मैले माफी माग्नलाई होइन, सबै ठाउँबाट ब्लक गरेको थियो।
भनेर आयो
तिमी आऊ जस्तो म तिमीसँग क्लियर कुरा गर्छु भनेको थियो मलाई। मैले फिजिकल रिलेसन राखिसकेँ दाइ, त्यो गोल्ड डिगर केटी हो होइन, त्योसँग जानु यहाँ हुँ होइन, के हुन्छ मलाई भन्नु भन्ने खालको कुराहरू होइन नि मलाई भने हो। त्यही भएर मैले अब नत्र त मैले किन तिमीलाई त्यस्तो ठाउँमा किन लान्थेँ होइन भने भएर त्यसले गर्दाखेरि चाहिँ सबै कुरो तिमीले क्लियर बुझ्नुपर्छ हेर। किनभने अब मैले त्यो ठाउँमा लगेर पनि तिमीलाई मैले होइन अब मैले भनौँ न अब ल अलिकति तिम्रो चित्त दुखाउने कुरा गरेँ, यो पैसाले यहाँ हुन्छ होइन, तँलाई किन दिनु भन्ने कुरो, तर फेरि मलाई फिल आयो नि त है, मान्छेको ज्यान हो यार, बच्नुपर्छ होइन, त्यो पनि हो। मैले तिमीलाई त्यो छुट्ने बेला पनि भनेको थिएँ, तिमीले बाई गर्नुभन्दा अगाडि पनि त दबाईले मर्नु भएन, तँलाई दबाई के कति लाग्छ सबै कुरो म गर्छु भनेर मैले त्यो भन्दा भन्दै पनि तिमीले अरूको कुरा सुनेर अनि मलाई किन ल हेर मेरो त घर बिगारिदियो तिमीले। अब मेरो बुढी आज बिहानदेखि माइत आएर बसेको छ हेर, हिजै बेलुका तिमी आऊ मेरो वाइफलाई सत्य कुरा बताइदेऊ होइन, मेरो घर पनि बनाइदेऊ राम्रोसँग, जसरी तिमीले बिगारेको हो होइन, अब तिमीले बनाइदेऊ होइन।
हिजो बेलुकादेखि।
अब त्यही हो, अब तिमीले अब मलाई यहाँ गर्छौ, दुनियाँको कुरा सुन्छौ भने तिनीहरूले होइन होइन को अनि एउटा के अरे त्यसको कसको घर बिगारिदिएको छ होइन, तिनीहरूसँग के गरेर के गरेर गएको छ, तिनीहरू रोएर गएको छ त्यहाँबाट होइन, पार्लरमा काम गर्ने भन्दै राख्दै।
यहाँ अगाडि आऊ अनि
सत्य कुरा तिमीले जान्नु जरुरी छ कि, सत्य कुरा जान्नु जरुरी छ। हेर, सबभन्दा मेन कुरो भनेको के सत्य हो के झुट। बोलाएर आउने भए आऊ, नत्र भने तिम्रो टोलमा तिम्रो नाम लिएर यस्तो डेन्जर बवाल गरिदिन्छु नि म। तिमीले मेरो धेरै चित्त दुखाइसकेको छ होइन, हुँदैन हो आरोपहरू भनौँ न, अब दुनियाँभरको कुराहरू होइन। मैले एटलिस्ट रियलाइज गर्दा पनि सरी भन्छु भनेर आउँदा पनि तिमीले त्यो यहाँ नआउनु तिम्रो गल्ती हो होइन। यहाँ तिम्रो चोकमा आइसकेको छ, हामी त्यो चोकमा बवाल गर्नु नपरोस् होइन। बवाल गरेर तिम्रो नाम लिएर बवाल गर्नुभन्दा तिमी यहाँ आएको राम्रो हो, तिमीलाई के ठिक लाग्छ त्यो गर है। अहिले फेरि बवाल गरिदिन्छु, फेरि दुनियाँभरको मान्छे आउँछ होइन, नराम्रो हुने हो। चुप लगाएर यहाँ आऊ, यहाँ आऊ, एक्लै आऊ होइन, या फिर मम्मीलाई लिएर आऊ, तिमीलाई त्यस्तै अड लाग्छ भने यहाँ कुरा गरौँ होइन। सत्य तथ्य कुरा तिमीले नि बुझ्नुपर्छ होइन।
बिस्तारै सिस्टर बिस्तारै सिस्टर बिस्तारै
भरि काम गर्न सकेको छैनौ, रातभरि सुत्न सकेको छैनौ, मलाई कति टेन्सन भएको ल हेर। मैले सरी एक्सक्युज माग्नुको लागि मसँग कुनै माध्यम छैन, न फोन गर्नुको लागि फोन ब्लकमा राखेको छ, फेसबुकको मेसेन्जर ब्लकमा राखेको छ। मैले कसरी तिमीसँग एक्सक्युज माग्ने, कसरी सरी भन्ने, कुनै पनि एउटा माध्यम दिएको थिएनौ तिमीले होइन।
तिम्रो घरको पत्ता भन
चाहँदैनौ म जस्ट तिमीसँग भेटेर तिमीलाई कुरा सबै बताउँछु। तिमीले एकतर्फको मात्र कुरा गरेर होइन, तिमीले एकतर्फको मात्र कुरा सुनेर चाहिँ तिमीले मलाई यस्तो नराम्रो सोच्यौ र यस्तो गर्यौ र मेरो घरै बिगारिदिएको छौ होइन।
बहिनी, म पनि छु क्या यहाँनिर बहिनी यार, नराम्रो नसोचिकन चुप लाएर आउन यार। छ्या।
यो घर तिमीले सपार्नुपर्छ, तिमीलाई केही फरक पर्दैन। म अहिले तिमीसँग सरी भन्न आएको हो, मैले त्यो गरेको गल्तीको कारण होइन, सरी भन्न आएको हो। अहिले म सरी माग्छु र जान्छु र भोलि तिमीलाई फेरि यहाँनिर म लिन आउँला, अनि तिमी मेरो बाबासँग होइन सबैसँग बसेर त्यहाँनिर आएर अनि यस्तो हो यस्तो हो, मलाई अब तिमीले सत्य तथ्य कुरा बताइदिनु पर्यो, किन भन्दाखेरि अब त्यही हो। तिमीलाई टेन्सन भएको भए त तिमीले त्यही बेला पनि भन्थ्यौ होला नि त। यत्तिका दिनपछि तिमीले दुनियाँको कुरा सुनेर किन चाहिँ यस्तो खालको तिमीले होइन कुरा गर्यौ हिजो? अब भनौँ न मेरो त घर बिगार्यौ तिमीले होइन, मेरो घर बिगारिसकेपछि एटलिस्ट तिमी यहाँ आऊ, तिमीले नै सपार्नुपर्छ मेरो घर होइन, तिमीले नै गर्नुपर्छ।
तिमीसँग राम्रो कुरा गर्यो बहिनीलाई म भन्नु बहिनी तिमी होइन यहाँ आऊ, तिमीलाई म सरी भन्न लगाएर तिमी घर जाऊ होइन, सरी मात्रै सुन, तिमी घर जाऊ होइन, तिम्रो लागि राम्रो कुरा भनेर मैले यहाँनिर लिएर आएको होइन। मर्निङमा भेट्छु प्लिज। ए बहिनी यार थेट नाटक नगर न, फेरि चुप लाएर आऊ, 2 मिनट बस, टोइलेट जान्छु भनेर सट्ट रोक प्लाट्ट निस्क आऊ, 2 मिनट बस, फाँडी फेरि घर जाऊ है। आऊ ल प्लिज मेरो बहिनी यार, बुझ न
तिमीले के मेसेज गरेको थियौ?
मलाई यसरी अब बेलुका आएर चाहिँ होइन, यसरी कल गरेर चाहिँ मसँग भेट्न आएर चाहिँ के गर्नु खोज्नु भएको, यति राति म निस्किन पनि निस्किँदैन, म भेट्दा पनि भेट्दिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ कल गर्नुभयो, तर मैले कल रिसिभ गरिनँ।
यार दाइको कुरा ठ्याट।
तपाईँ यहाँबाट जानु होइन, मैले मेरो फ्यामिलीलाई पनि भनेको थिएन, घरमा थाहा पायो भने मम्मीको रियाक्सन के हुन्थ्यो होइन, दुःख गरेर कमाएर अब यसरी हामीलाई उ गर्नुभएको छ, उहाँले थाहा पाउँदाखेरि त धेरै फ्यामिलीमा इफेक्ट पर्छ। मलाई त त्यस्तो भयो, मैले फ्यामिलीलाई पनि सेयर गर्न सकिरहेको थिएन त्यो कुराहरू। अनि त्यही भएर चाहिँ अब उहाँलाई चाहिँ जानु भन्दा भन्दै पनि उहाँले चाहिँ मलाई एकदमै फोर्स गरेर 20-30 चोटिभन्दा बेसी कल गर्नुभयो उहाँले बेलुका। अनि त्यसपछि मैले मोबाइल अफ गरेर बसेँ त्यो दिनमा।
तिमीले बारम्बार मेरो चरित्र हत्या गर्यो, अरूसँग चाहिँ मेरो बारेमा नराम्रो कुरा गर्यो भन्दै मेसेज गरेको मैले पाएँ होइन। तिम्रो बारेमा चाहिँ कोसँग के कुरा भएको रहेछ भन त?
जुन ठाउँमा चाहिँ उहाँ काम गर्नुहुन्थ्यो उहाँले चाहिँ अब त्यहाँ भएको जति जति पनि दाईहरू हुनुहुन्छ होइन, त्यहाँ भएको काम गर्ने अरू स्टाफहरू, त्यहीँ ट्याटु हाउसमा काम गर्ने अरू स्टाफहरूसँग पनि गएर चाहिँ भाइ तिमीले त चाखिसक्यो होला, माल कस्तो छ, यसरी चाहिँ नराम्रो नराम्रो शब्दहरू बोलेर चाहिँ उहाँले चाहिँ यहाँसम्म पनि मेसेज गर्नुभयो कि गोल्ड डिगर भनेर, यस्तो यस्तो मेसेजहरू गरेर अब सबैलाई सुनाउँदै हिँडेको रहेछ होइन, नराम्रो नराम्रो भनेर यसरी कस्तो छ, अब त मेरो पालो हो पूजा गर्ने, अब मैले त उसलाई लग्न आँटेको छु भनेर यसरी चाहिँ सुनाउँदै हिँडेको रहेछ, जुन चाहिँ मलाई थाहा थिएन। जब म कलेक्सनको लागि फेरि त्यहाँ दाइकोमा गएँ, दाइले चाहिँ अब मलाई यस्तो यस्तो भएको भनेर चाहिँ भन्नुभयो। त्यसपछि मात्रै मैले यसरी चाहिँ थाहा भएको। अनि बिस्तारै अब चाहिँ म यसरी अगाडि बढ्ने नै सोचेर धेरै नै एकदमै टर्चर दिनुभयो, त्यसैले चाहिँ म धेरै चुप लाएर बसेँ।
यो घटना घटिसकेपछि पनि तपाईँलाई टर्चरहरू आयो?
हजुर, अनि धेरै
टर्चर चाहिँ कस्तो किसिमको टर्चर? किनभने हिंसा त तपाईँलाई भएको थियो नि त, यदि भएको थियो भने त होइन?
हजुर हजुर, अनि जतिखेर पनि कल गरेर के गर्न खोजेको, अब मैले उहाँलाई केस गर्यो भने पनि उहाँ त निस्केपछि निस्किनुहुन्छ, धेरै टाइम लाग्दैन निस्किन, निस्किनुहुन्छ, तिम्रो लाइफ बर्बाद हुन्छ भनेर यसरी भन्नुहुन्थ्यो उहाँले। अनि त्यसरी त म धेरै चुप लाएर बसेको भएर चाहिँ उहाँहरूले मलाई यसरी कल गरेर टर्चर दिनुभयो। त्यस भएर चाहिँ अब यसरी चुप लाएर बस्यो भने म मात्रै होइन कि अरू पनि यसरी नै धेरै केटीहरूलाई उहाँले यस्तो गर्नुहुन्छ भनेर सोचेर चाहिँ म यसरी अगाडि बढेको।
ए।
त्यहाँ त अनि उसले तिमी म्यासेजमा त अनि बार बार तिमीले हाम्रो घर बिगाऱ्यो, तिमीले आएर सपार दिनुपर्छ भनिरहेको छ त के हो त्यो चाहिँ?
अब उहाँको फ्यामिली म्याटर के छ त्यो मलाई थाहा छैन। उहाँले चाहिँ उहाँको बुढीसँग डिभोर्स हुन लागेको यताउति भनेर भन्नुभयो। उहाँले चाहिँ गर्लफ्रेन्ड बन, तिमी मेरो गर्लफ्रेन्ड बन्नुपर्छ मसँग, तर गर्लफ्रेन्ड भन्नुभन्दा अगाडि मसँग फिजिकल हुनुपर्छ, यसरी कुरा गर्नुहुन्थ्यो। तर मैले भन्थेँ तपाईँको बुढी छ, बच्चा छ, यसरी चाहिँ नसोच्नु, तपाईँले मसँग साथी बनेर बोल्नु भएको थियो, त्यही वेमा जाँदा ठिक हुन्छ, नत्र मसँग नबोल्दै नबोल्नु भनेर यसरी चाहिँ बोल्न स्टार्ट भएको थियो हाम्रो। त्यसपछि उहाँले चाहिँ यस्तो बेहोरा देखाउनु भयो। उहाँ छैन।
तपाईँहरू अफेयरमा भएको त होइन नि? भोलि गएर केही कुरा लुकाउनु भएको छ भने पछि फेरि निस्किन्छ है सबै कुरा।
हजुर हजुर, यस्तो मेरो यदि गल्ती भएको भए म यहाँ यसरी अगाडि आउँदै आउँदिनँ थिएँ।
अहिले क्लियरली भन्नुहोस्, केही छ यस्ता लुकाएको?
मसँग प्रुफ छ, उहाँले गर्नुभएको मेसेजहरू तपाईँलाई देखाएकै छु मैले, होइन। म यदि मेरो गल्ती भएको भए म यसरी बोल्ने आँट पनि गर्दिनँ थिएँ होला।
हुन्छ हस्, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यति भन्न चाहन्छु कि अब उसले अहिले जेलमा छ, तर पनि होइन उसले राम्रोसित सजाय पाएको छैन। उसले यतिसम्म सजाय होस् कि उसलाई पछि गएर कोही केटीलाई त्यस्तो गर्ने उसलाई हिम्मत पनि नआओस् क्या। जसरी उसले अब एउटा कमजोर सोचेर उसले चाहिँ मेरो फाइदा उठाउन खोज्यो, त्यो चाहिँ कसैलाई गर्न नसकोस्।
हस्, thank you so much.